नागरिक एप, यो मोबाइल एपको बारेमा हामीले धेरै सुनेका छौँ। 3 वर्ष अघि सुरु गरिएको यो एप 34 लाख पटक डाउनलोड गरिएको छ, तर 13 लाख जति मात्र मानिसहरूले त्यसमा प्रमाणित भएर प्रयोग गरिरहेका छन्। सरकारले महत्वका साथ सार्वजनिक गरेको यो एपको प्रयोग किन थोरै मानिसहरूले मात्र गरिरहेका छन्, आज म चर्चा गर्दैछु। एकीकृत रूपमा सरकारी सेवा दिने उद्देश्यले नेपाल सरकारले झन्डै 3 वर्षअघि यो एप सुरु गरेको थियो। अर्थात् त्यसमा नागरिकता, राहदानी, मतदाता परिचय पत्र, लाइसेन्स, शैक्षिक प्रमाणपत्र जस्ता आफ्ना विवरण हेर्ने सुविधादेखि कैयौं सेवाहरू यस एपमा जोडिएका छन्। 7वटा सेवा सुविधाको व्यवस्थाबाट सुरु गरिएको यस एपमा हाल 31वटा सरकारी निकायका 62वटा सेवा तथा जानकारी जोडिएका छन्। यस एपको सुरु गर्ने बेलामा यसले सबै खाले कागजात बोक्ने र प्रमाणित गर्दै हिँड्नुपर्ने झन्झटबाट यसले मुक्ति दिने बताएको थियो। तर राष्ट्रिय सूचना प्रविधि केन्द्रको तथ्याङ्क हेर्दा यो एप जति डाउनलोड भएका छन् त्यसको आधाभन्दा कम अर्थात् 13 लाख मात्र मानिसले प्रयोग गरिरहेका छन्। यति कम प्रयोगकर्ता हुनुको सबैभन्दा मुख्य कारण चाहिँ एप सञ्चालनको कानुनी आधार नहुनु रहेछ। सूचना प्रविधि कानुन विज्ञ बाबुराम अर्यालका अनुसार यो एपमा हामीले उपलब्ध गराउने डेटा कुन कानुन अन्तर्गत सुरक्षित छ भन्ने प्रश्न छैन र व्यक्तिगत विवरण सम्बन्धी डेटाबेस बस्ने यस्तो अवस्थाका लागि पूर्ण आकारको कानुन नेपालसँग छैन। त्यसैगरी साइबर सुरक्षा सम्बन्धी विज्ञ विजय लिम्बू भन्छन्, कानुनले नै यो एप केका लागि हो र यसको आधार के के छ भन्ने कुरा स्पष्ट पार्नुपर्छ। तर राष्ट्रिय सूचना प्रविधि केन्द्रमा नागरिक एपलाई हेर्ने सम्पर्क अधिकारी प्रवीण चौहानले भने सुरुदेखि नै सुरक्षालाई आफूहरूले गम्भीरताका साथ हेरेको बताए। उनी भन्छन्, यस एपले डेटा संग्रह गर्दैन, यसले सम्बन्धित निकायकै डेटा उनीहरूमै रहने गरी प्रयोगकर्ताहरू कहाँ पुर्याउन सहजीकरण मात्रै गर्ने हो। अनि मोबाइलमा वान टाइम पासवर्ड अर्थात् ओटिपी सहितको 2 चरणको प्रमाणीकरण गरेर मात्रै एपभित्र प्रवेश गर्ने सुविधा छ। यस एपका सुविधाहरू बढ्दै गएका छन्। केही समयदेखि ट्राफिक प्रहरीले पनि सवारी चालक अनुमति प्राप्त हो वा होइन निश्चित गर्नका लागि यसमा भएको ड्राइभिङ लाइसेन्सलाई मान्यता दिने बताएको थियो। तर यस एपमा पुरानो नागरिकताको विवरण फेला नपरेको गुनासो धेरै आउने गरेको अधिकारीहरूले बताएका छन्।